प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आजको कार्यक्रममा हामी कर्णालीको कुरा गर्छौँ। राष्ट्रिय राजनीतिका विषयमा हामीले निरन्तर यो कार्यक्रममा बहस गर्दै आएकोमा आज मुलुक सङ्घीय संरचनामा गइसके पछाडि तीन तहको सरकारले काम सुरु गरेको करिबन 2 वर्ष बितेको छ। धेरै समस्या पनि आएका छन्, धेरै उतार चढावका समाचार, उत्साहजनक समाचार पनि यो बीचमा आएका छन्। आज हामी कर्णाली प्रदेशको जाजरकोट गाउँपालिका, जाजरको कुशे गाउँपालिका, एउटा विकट जाजरकोटको पनि विकट गाउँपालिकाका सरकार प्रमुख अध्यक्ष हरिचन्द्र बस्नेतलाई आज हामीले स्टुडियोमा संवादका लागि निम्त्याएका छौँ। समग्रमा करिबन 2 वर्षको अनुभव कस्तो रह्यो, पूर्वाधार निर्माणका सन्दर्भमा स्थानीय सरकारले गर्न सक्ने के रहेछ, गर्न नसक्ने के रहेछ, प्रदेशसँगको समन्वय, केन्द्र सरकारसँगको समन्वय के कस्ता अनुभवहरू छन्, आज हामी तल्लो तहको समस्या, तल्लो तहको प्रगति र तल्लो तहको अनुभव आदान प्रदान गर्न खोजिराखेका छौँ। स्वागत छ तपाईँलाई सिधा कुरामा।
धन्यवाद।
2 वर्ष करिबन काम गर्नुभयो जनताबाट निर्वाचित भएर आएपछि। 2 वर्षको अनुभव हामीले केन्द्रमा बसेर सुन्दाखेरि स्थानीय सरकारले कानुन पाएन, स्थानीय सरकारले कर्मचारी पाएन, स्थानीय सरकारसँग अनुभव भएन, क्षेत्राधिकारको विवाद भयो, कामै गर्न सकेन, काम जति गर्यो भ्रष्टाचार मात्रै गर्यो भन्ने जुन आइराखेको छ, तपाईँको जिल्लाको, तपाईँको गाउँपालिकाको समग्रमा जाजरकोटको अनुभवले के भन्छ?
जाजरकोट जिल्ला पिछडिएको जिल्लाका रूपमा लिइन्छ। जाजरकोट जिल्लाभित्र 7वटा स्थानीय तह छन्, जसमध्ये कुशे गाउँपालिका एउटा स्थानीय तह हो। नेपालमा 2072 सालमा संविधान जारी भयो। संविधान जारी ले तीन तहका सरकारको परिकल्पना गर्यो, जस अन्तर्गत कुशे गाउँपालिका एउटा स्थानीय तहका रूपमा, एउटा स्थानीय सरकारका रूपमा राज्यले परिकल्पना गरेको छ। त्यसको 2074 साल वैशाख 31 गतेको निर्वाचनपछि म कुशे गाउँपालिकाको निर्वाचित अध्यक्षका रूपमा मैले जिम्मेवारी पाएँ र पाइसकेपछि नेपालमा यो सङ्घीय संरचनाको परिकल्पना अथवा यो सङ्घीय संरचनाको मोडालिटीमा मुलुक पहिलोचोटि गएको हुनाले केही खालका बाध्यात्मक अवस्था, केही खालका चाहिँ त्यस्ता अप्ठ्यारो अवस्था त सिर्जना भएको अवस्था हो। तथापि कुशे गाउँपालिकामा अथवा समग्रमा जिल्ला के अरे स्थानीय तहका रूपमा मैले जाजरकोट जिल्लाका विषयमा व्याख्या गर्दाखेरि जाजरकोट जिल्लामा म आफू निर्वाचित भएको झन्डै 2 वर्ष पुरा भइसकेको छ र यो व्यवस्था, यो अवस्थामा आउनभन्दा पूर्वका विभिन्न राजनीतिक घटनाक्रमहरू र विभिन्न व्यवस्थाहरूले सिङ्गो नेपाललाई चाहिँ चलायमान गरेको अवस्था थियो र तथापि जाजरकोट जिल्ला नेपालको चाहिँ दुर्गम जिल्लाका रूपमा चाहिँ छ र यसलाई चाहिँ चर्चामा पनि आएको छ। त्यसरी यो नेपालमा काठमाडौँबाट सिंहदरबारको अधिकार जो अधिकार सिंहदरबारको अधिकार गाउँमा पठाउने जो संविधान व्यवस्था भयो र काठमाडौँको बसेको काठमाडौँबाट नियन्त्रण गरेको अथवा काठमाडौँबाट चाहिँ नि नेपालका विभिन्न ठाउँमा योभन्दा अघिल्लो व्यवस्था, यो सङ्घीय संरचनामा जानुभन्दा अघिल्लो व्यवस्थामा त्यो खालको व्यवस्थाले अगाडि बढेको यो मुलुकले सबै तहका चाहिँ व्यवस्थामा प्रत्यक्ष निगरानी राख्न सकेन भन्ने खालले भन्ने उद्देश्यले नै यो तीन तहका सरकारहरू निर्माण भएको अवस्था बुझिन्छ। त्यसैले अहिले हामीले जो खालका चाहिँ स्थानीय सरकारका प्रमुखका रूपमा अथवा स्थानीय सरकारको नेतृत्वका रूपमा मैले गाउँपालिकामा आफ्नो गतिविधिहरू अगाडि बढाएको छु। म आफू निर्वाचित भएको पहिलो सुरुवाती वर्षमा मैले योजनाका विषयमा, पूर्वाधारका विषयमा यहाँलाई मैले जानकारी गराउन चाहन्छु। यो क्यापिटल एफएम मार्फत यो विभिन्न देश विभिन्न चाहिने ठाउँमा सुन्नु भएको छ होला र सुन्ने सबै श्रोताहरूप्रति म गाउँपालिकाको तर्फबाट, एउटा दुर्गम क्षेत्रका तर्फबाट तपाईँले मलाई यहाँ बोलाएर गाउँपालिकाका विषयमा जाजरकोट जस्तो विकटका क्षेत्रमा अझ त्योभन्दा पनि कुशे गाउँपालिका जुम्लासँग जोडिएकोले अथवा विकटका रूपमा चाहिँ लिइने गाउँपालिकाका केही कुराहरू चाहिँ सुनाउने र सुन्ने अवसर दिनुभएकोमा तपाईँलाई चाहिँ सर्वप्रथम गाउँपालिकाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म आफू निर्वाचित भएर आइसकेपछि पहिलो प्राथमिकतामा मैले गाउँपालिकामा मोटर बाटो र पूर्वाधारलाई चाहिँ विशेष जोड दिएको थियो र पूर्वाधार र मोटर बाटो र यिनी पूर्वाधारहरूलाई विशेष जोड दिँदै गर्दाखेरि यसलाई चाहिँ पहिलो प्राथमिकता किन राखिएको हो भने मेरो गाउँपालिकाका केही नागरिकहरू, मेरा गाउँपालिकाका चाहिँ केही आम नागरिकहरू, केही मान्छेहरू हुनुहुन्छ नेपालगञ्जसम्म हिँडेर आएको, त्यहाँबाट चाहिँ केही सामग्रीहरू लिएर गएको, नुन जस्ता चाहिँ महत्त्वपूर्ण वस्तुहरू बोकेर गएका मान्छेहरू हुनुहुन्छ र उहाँलाई म निर्वाचनको बेला गाउँमा जाँदाखेरि उहाँहरूसँग जाँदाखेरि उहाँहरूले मलाई के भन्दै हुनुहुन्थ्यो भने मैले उहाँहरूलाई के भन्यो भने अब केही दिनपछि म आफू निर्वाचित भइसकेपछि केही समयपछि तपाईँको टोल टोलमा बस्तीहरूमा चाहिँ वडाहरूमा मोटर बाटो पुग्छ र यसले अब एक खालको सहजता ल्याउँछन्। ती बुढा बाहरूले के भन्नु त्यसलाई चाहिँ अलिकति अपत्याउने, पत्याएनन्।
पत्याएनन् सुरुमा,
त्यो नपत्याउने अवस्था आइसकेपछि मैले पहिलो प्राथमिकता मोटर बाटोको रूपमा राखेँ र मैले आजसम्म 142 किलोमिटरको रूपमा चाहिँ बाटो कुशे गाउँपालिकामा ट्र्याक ओपन भएको छ र कुशे गाउँपालिका 9वटा वडा छन् र त्यो सबै वडामा चाहिँ अहिले सिजनेबल मोटर बाटो, जस्तै यो ठुलो चाहिँ बाढी पहिरो आएको बाहेकका दिनहरूमा चाहिँ मोटर बाटो चल्ने व्यवस्था गरिएको छ।
किलोमिटर
र यसरी जाँदै गर्दाखेरि यसले अलिकति चाहिँ जो खालको हिजो पनि मैले हिजोको सरकार, हिजोको व्यवस्था अथवा यो नेपाल सङ्घीय संरचनाको मोडालिटीमा नजानुभन्दा अघिल्ला व्यवस्थाहरूले चुप्प लागेर बसेको थियो। नेपालको कुनै पनि क्षेत्रमा विकासका गतिविधि अगाडि बढाएको थिएन भन्ने त होइन, तथापि चाहिँ जे खालका चाहिँ गतिविधिहरू सञ्चालन भए तिनी गतिविधिहरू सञ्चालन गर्दाखेरि कार्यान्वयन चरणमा तल्लो तहमा चाहिँ तिनी व्यवस्थाहरूलाई चाहिँ सञ्चालन गरिदिने त्यो चाहिँ जो खालको परिकल्पना तत्कालीन सरकारले चाहिँ मोडालिटी बनाएर बजेट ल्याउँथ्यो त्यो बजेटलाई कार्यान्वयन गर्ने चरणमा सान्दर्भिक अथवा चाहिँ त्यसलाई भने जस्तो गरी चाहिँ बजेट तल्लो तहमा चाहिँ कार्यान्वयन गर्न नसकेका हुनाले, खर्च नहुन सकेका हुनाले पनि केही खालको चाहिँ त्रुटिहरू, केही खालको अप्ठ्यारोहरू अथवा चाहिँ नेपाल सरकारले
खर्च हुँदैन थियो। अर्को जस्तो तपाईँले भन्दै गर्दाखेरि 142 किलोमिटर बाटो खनियो, गाउँमा पूर्वाधार पुगे, शिक्षा स्वास्थ्यका क्षेत्रमा पनि केही न केही परिवर्तन पक्कै भयो होला नि। तर 18-20 वर्षदेखि लगातार कर्मचारीले चलाइराखेको स्थानीय तहको बजेट, स्थानीय तहको साधन स्रोत, अब अहिले गाउँपालिकामा जनप्रतिनिधि चुनिएर आइसके पछाडि विशेष गरी कर्मचारीबाट असहयोग भयो, कर्मचारीले कामै गर्न दिएनन्, कर्मचारीहरूले भ्रष्टाचार यताउतामा फसाइराखेका छन् भनेर व्यापक रूपमा तल्लो तहबाट आइराखेका छ। अब यो पाटोबाट हेर्दाखेरि तपाईँले विकास निर्माण त गर्नुभयो होला, भोलिका दिनमा हामीले केन्द्रमा बसेर जिल्लाका प्रतिनिधि पठाएको कुशे गाउँपालिकामा चाहिँ यति करप्सन भयो, यसरी अध्यक्षले खाए, यति कर्मचारीले खाए, वडा अध्यक्ष यहाँ फसे भनेर ती कुराहरू अपारदर्शी गतिविधिहरू भोलिका दिनमा सार्वजनिक भयो भने चाहिँ के छ त्यो अनुभव के छ त्यो पाटोबाट?
यस्तो छ, यो नेपालमा झन्डै 18-19 वर्षपछिका स्थानीय तहको निर्वाचन नभएको र त्यति बेला चाहिँ ब्युरोक्रेसी कर्मचारीले एक छत्र रूपमा चाहिँ गाउँ यो विकास बजेटदेखि विभिन्न निर्णयमा प्रत्यक्ष सहभागी भएर योसम्म चाहिँ यो राज्य सत्ता सञ्चालन हुँदै त्यो योसम्म आइपुगेको अवस्था हामी सबैलाई नै थाहा छ। तर निर्वाचित भइसकेपछि, निर्वाचित पदाधिकारी भइसकेपछि यो 2 वर्षको पिरियडमा अथवा मुलुक सङ्घीय संरचनामा गइसकेपछि एक खालको चाहिँ संविधानले सबै तहका सरकारहरूको निर्माण गरिसकेपछि त्यो खालको परिकल्पनापछि कर्मचारीहरू, जस्तै मेरो गाउँपालिकामा कुरा गरेँ, मेरो गाउँपालिकामा यो धेरै विकासका गतिविधिहरू मैले आफूले कल्पना गरेको चाहिँ व्यवस्था पुरा नहुन सक्ने सकिँदैन कि मैले आफूले कल्पना गरेका पूर्वाधारहरू अथवा योजनाहरू पुरा गर्न सकिँदैन कि भन्ने एउटा चाहिँ नसक्नका एउटा पछाडि कर्मचारी अभावका हिसाबले चाहिँ मलाई त्यस्तो डर लागेको छ।
योजनाहरू
तथापि अहिले पनि कुशे गाउँपालिकाको, मेरो आफ्नो गाउँपालिकाको कुरा गर्दाखेरि यति लामो समयसम्म कर्मचारीले मुलुकलाई चाहिँ ड्राइभ गरेको अवस्थामा, स्थानीय तहलाई ड्राइभ गरेको अवस्थामा त्यही बेला साबिकका गाविसहरूलाई चाहिँ झन्डै 3000 झन्डै झन्डै 4000 गाविसहरूलाई आफ्नो तरिकाले चलाएका कर्मचारीहरू, तिनी कर्मचारीहरूको मनस्थितिमा एक खालको चाहिँ यो जनप्रतिनिधिहरूप्रतिको चाहिँ हेर्ने दृष्टिकोण त भिन्न खालको देखिने भिन्न त्यस्तो देखिन्छ।
भाग खोज्न आए भन्ने खालको छ, कतिपय छ,
तर पनि अब यो तर नेपालमा चाहिँ विभिन्न खालका कानुन अनुशासन छ। यसले चाहिँ गाउँपालिकाभित्रको एउटा व्यवस्थाभित्र जुन खालको परिकल्पना गरिएका व्यवस्थाहरू छन् त्यो व्यवस्थाभित्र कर्मचारीहरू, जनप्रतिनिधिहरू अथवा आम नागरिकहरू त्यहाँभित्र बाँधिनुपर्छ र बाँधिएका छन्। र यसले चाहिँ अलिकति अप्ठ्यारो एक खालको चाहिँ यो अप्ठ्यारो मानेको अथवा तिनीहरूले चाहिँ नि यो हामीभन्दा माथिल्लो तहमा गाउँपालिकाको जनप्रतिनिधिका हिसाबले माथि छ र यसले अलिकति अप्ठ्यारो अथवा खिन्न जस्तो चाहिँ उनीहरूलाई भएको छ अथवा स्वस्फूर्त रूपमा जस जनता काम गर्ने इच्छा चाहिँ कम जस्तो चाहिँ देखिन्छ।
काम गर्ने इच्छा शक्ति कम छ।
तथापि हामीले चाहिँ उहाँहरूलाई चाहिँ काम गर्न त्यो इच्छा शक्ति जगाउनका लागि विभिन्न खालका कार्यक्रमहरू उहाँलाई गर्नै पर्छ भन्ने खालको एउटा चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर हामी लागेका छौँ। यसले अब भ्रष्टाचारीका रूपमा गाउँपालिकाका जनप्रतिनिधिहरू अथवा आम नागरिकहरूलाई कर्मचारीले घुमाउरो पारामा अथवा केही व्यवस्थापन गरेर सबैलाई चाहिँ चुर्लोमा यो भ्रष्टाचारमा डुबाएर यसलाई चाहिँ अस्तव्यस्तताको अवस्था ल्याउन सक्ने अवस्था त्यस्तो देखिँदैन। किनभने कुशे के अरे गाउँपालिका र स्थानीय तहमा कम्तीमा 30देखि 40-50सम्म त्यो खालको ठुलै चाहिँ निर्वाचित पदाधिकारी छ। विभिन्न वडाहरू छन्, वडामा पनि विभिन्न जातिका महिला, जनजाति, दलितहरूको चाहिँ त्यहाँ निर्वाचित बढी छ। त्यसले तलबाट तल्लो स्तरबाट जनताबाट हुँदै माथि वडाबाट जनताबाट टोलबाट वडा हुँदै वडाबाट गाउँपालिकासम्म आउने र त्यहाँभित्र चाहिँ विभिन्न खालका गतिविधिहरू सञ्चालन गर्न सक्ने अवस्था आएको हुनाले यसले चाहिँ नि भ्रष्टाचारै नै गरेर यिनीहरूले कर्मचारीले जनप्रतिनिधिलाई चाहिँ डुबाएर अथवा त्यहाँभित्र चुल्लोमा डुबाएर केही खालको गतिविधि गर्छन् कि भन्ने शङ्का मार्ने कुरा यसो हेर्दाखेरि त्यस्तो देखिन्छ, तर त्यो गर्ने त्यो सम्भावना छैन र त्यो हिम्मत गर्न सक्ने अवस्था पनि हुँदैन।
त्यो सम्भावना चाहिँ छैन। तर अब जस्तो तपाईँकै साबिकका 30वटा गाउँपालिका, अहिलेका 9वटा स्थानीय तह, 7वटा स्थानीय तह, तपाईँको गाउँपालिकाको 9वटा वडा, अब तुलना गर्न पर्यो।
साथो
अलि जाजरकोटको सुगमले चाहिँ के गर्यो, जाजरकोटको दुर्गम कुशेले चाहिँ के गर्यो भनेर जनताले त हेर्छ होला नि। अब बाटो खन्नु मात्रै भोलिका दिनमा बाढी पहिरो कटानका समस्याहरू आउलान्, सँगसँगै भुछेका कुराहरू आउलान्।
अब मैले
जनताले अहिले तत्काल बाटो पाए भोलि गरी खाने खेत बग्यो भनेदेखि त गाउँपालिकाले त ठिक गरेनछ भन्ने खालको पनि आउला, त्यो खालको गुनासो भोलिका दिनमा। अरूले चाहिँ के गरिराखेका छन्? अहिले हामीले बाटो मात्रै खन्ने प्रतिस्पर्धामा लाग्दाखेरि भोलिका दिनमा सम्भावित गतिलाई हेरेका छौँ कि छैनौँ? तुलनात्मक रूपमा के छ?
जाजरकोट जिल्लाको 7वटा स्थानीय तहमध्ये हिजो चाहिँ नि 30वटा गाउँ गाविसहरू थिए, अहिले 7वटा स्थानीय तह छन्। त्यसमध्ये 3टा गाउँपालिका, 4वटा नगरपालिका, के अरे 3टा नगरपालिका र 4वटा गाउँपालिका छ। र यसमा अब यसलाई सुगमका रूपमा लिँदाखेरि भेरी नगरपालिकालाई लिइन्छ, जो सदरमुकाम हिजोको साबिकको जिल्ला सदरमुकामको नगरपालिका नै हो। यसलाई चाहिँ नि लिँदा यसलाई चाहिँ सुगमका रूपमा लिइन्छ र कुशे गाउँपालिकालाई अलिकति दुर्गमका रूपमा लिइन्छ। र तथापि चाहिँ नि दुर्गममा लिँदाखेरि पनि यहाँले भने जस्तै हामीले मोटर बाटोलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर बाटो ट्र्याक ओपन गऱ्यौँ। र मैले तत्कालै 2 वर्ष मैले अघि पनि भने हामी जनताको बिचमा जाँदाखेरि जनताबाट प्रतिनिधि भएर निर्वाचित भएर आउँदाखेरि हामीले देखिने गरी तुरन्त मान्छेले चाहिँ रिजल्ट चाहने चाहिँ त्यस्तो खालको अपेक्षा गर्नुभएको थियो र हामीले रिजल्ट दिने खालका गतिविधि गर्दाखेरि पूर्वाधार बाहेक अरू रिजल्ट दिन सक्ने अवस्थाका त्यसो देखिएन। किन देखिँदैन भने एउटा मान्छेको जीवनलाई परिवर्तन गर्दाखेरि अथवा शिक्षा क्षेत्रमा लगानी गर्दाखेरि एउटा नागरिकलाई चाहिँ नि शिक्षावान बनाएर समाजमा असल नागरिक निर्माण गर्नका लागि केही वर्ष कुर्नुपर्छ। केही वर्ष कुर्दाखेरि हाम्रो पदावधि जम्मा चाहिँ 5 वर्षको हुने। यसरी चाहिँ नि यो यसले यता जान भन्दा पनि तुरन्त देखिने गरी परिवर्तनको जो अपेक्षा गरेका थिए त्यो अपेक्षा गर्नु पनि स्वाभाविक हो, किनकि गाउँपालिका दुर्गम छ, त्यो भौतिक पूर्वाधार थिएन, बाटो थिएन, मोटर बाटो विभिन्न खालका कुराले पनि देखिने खालको परिवर्तनको अपेक्षा पुरा गर्नका लागि अथवा बाचा पुरा गर्नलाई अथवा ती मान्छेको चाहिँ जो खालको परिकल्पना गरेको थियो, जो ऊर्जा यसलाई चाहिँ गर्ने रहेछ थेक्नका लागि हामीले पहिलो पटक चाहिँ हामीले पूर्वाधारका निर्माणतिर लाग्यौँ।
ऊर्जा हो, सरकारले त गर्ने रहेछ भनेर
र मैले यहीँसँग जोडिसकेँ, भेरी नगरपालिका सुगमका रूपमा रहेको गाउँपालिकाले यसले पनि आफ्नो यसले चाहिँ सुगम दुर्गम भन्ने भन्दा यसले पनि आफ्नो गतिमा अथवा सुगम रहेका अरू नगरपालिकाहरूले आफ्नो गतिमा विकास निर्माण कामहरू गरिराखेका छन्। तर चाहिँ नि तथापि अरूभन्दा भिन्न, हाम्रोभन्दा भिन्न खालका चाहिँ गतिविधि गरेको देखिँदैन। त्यही खालका चाहिँ त्यही विकासका मोडल वरिपरि रहेर आफ्नो चाहिँ गतिविधिहरू अगाडि बढाएको देखिन्छ। हामीले मोटर बाटो र पूर्वाधारलाई चाहिँ प्राथमिकतामा राखेर आउँदै गर्दाखेरि मैले आजका दिनमा आउँदाखेरि यो पटकको 2000 के अरे आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रममा अथवा गाउँसभाका निर्णयमा ट्र्याक ओपन होस् या त चाहिँ भौतिक पूर्वाधारहरू निर्माण गर्दाखेरि डोजरबाट चाहिँ नि निर्माण कार्य बन्द गरिनुपर्छ भन्ने खालको यो पटकको गाउँसभाबाट निर्णय भएको छ। र नितान्त प्राविधिकको सहयोगमा त्यो पनि 1 करोडभन्दा तलका आयोजनाहरू, त्योभन्दा 1 करोडभन्दा माथि आयोजना निर्माण गर्दाखेरि त्यो टेन्डरबाट चाहिँ व्यवस्था हुने भए हुनाले, त्यो ठेकदारबाट जाने भए हुनाले त्यसलाई चाहिँ डोजरबाट रोक्न सकिने नसकिने त्यो अर्को पाटोको रूपमा रह्यो। तर गाउँपालिकाबाट विनियोजन हुने अथवा विभिन्न तहबाट चाहिँ विनियोजन भएका 1 करोडभन्दा मुनिका योजनाहरूलाई अब ठुला स्काइभेटरहरू प्रयोग नगर्ने, यसले चाहिँ वातावरण पर्यावरणमा पनि यसले चाहिँ अलिकति नेगेटिभ प्रभाव पार्ने जस्तो देखिन्छ। हामीले पछि अहिले अनुमान गर्दै गयौँ यो वर्षदेखि हामीले नगर्ने र यति नितान्त प्राविधिकको सहयोगमा, प्राविधिकको परामर्शमा, प्राविधिकको रायमा कतै चाहिँ नि ठुला मेसिनहरू प्रयोग नगर्दाखेरि पूर्वाधारका बाटो अथवा चाहिँ अरू पूर्वाधारहरू सम्पन्न गर्न कठिनाइ हुने देखे के अरे त्यो खालको चाहिँ प्राप्त भएमा त्यो सल्लाह प्राप्त भएमा प्राविधिक शाखाबाट स्काइभेटर प्रयोग गर्न सकिने भन्ने खालको निर्णय भएको छ।
भने भरसक चाहिँ मानव श्रम नै प्रयोग गरौँ भन्ने रह्यो। अर्को चाहिँ जस्तो त्यहाँका हामीले है जाजरकोटमा हरेक वर्ष प्राय झाडा बान्ता लाग्छ, सामान्य झाडा पखालाको औषधि नपाएर नागरिक मरिराखेको छ, सामान्य सिटाबोल खान नपाएर नागरिक मरिराखेको छ, सचेतनाको अभाव छ, शिक्षाको पहुँच नागरिकमा छैन भन्ने सुन्छौँ। अब त्यसमा पनि यो त स्वाभाविक होला, कुशे गाउँपालिका तपाईँले विकट भनेर धेरै पटक जोडिसक्नु भएको छ। त्यहाँको नागरिकको आवश्यकता शिक्षा स्वास्थ्य हो कि सडक हो अथवा सफा पानी हो?
यो यसलाई धेरै धेरै दुई तिन तरिकाले भन्न सकिन्छ। मान्छेको अघि पनि मैले सुरुमै कुरा राखेँ, कुशे गाउँपालिकाका केही मान्छेहरू, कुशे गाउँपालिकाका त्यहाँका वृद्ध आमाबाहरू अहिले जसले चाहिँ मलाई निर्वाचनको बेला चाहिँ ठुलो आशीर्वाद दिएर चाहिँ गाउँपालिकाको अध्यक्ष बनाउनु भएको थियो, उहाँहरूको परिकल्पना कल्पना एउटा के थिएन भने गाउँमा बाटो आउँछ भन्ने कुरा चाहिँ थिएन।
गाउँमा मोटर आउँछ,
मैले त्यसो भन्दाखेरि उहाँले विश्वास गर्नु हुँदैन थियो। त्यो हिसाबले अहिले पहिलो प्राथमिकता बाटोको रूपमा राखियो। यहाँले भने जस्तै कुशे गाउँपालिका जाजरकोट जिल्लाको जुन खालको गरिबीका हिसाबमा र पिछडिएका क्षेत्रमा अथवा दुर्गममा रूपमा लिइन्छ, अहिले हामीले सबै वडाहरूमा मोटर बाटो पुर्याइसकेपछि अब त्यो दुर्गमता बिस्तारै बिस्तारै घटेको अवस्था हामीले महसुस गरेका छौँ। र त्यसरी शिक्षा र अघि जस्तै औषधि उपचारका कारणले, सिटामलका कारणले अथवा चाहिँ शिक्षामा पहुँच नभएका हिसाबले मान्छेको चेतनामा वृद्धि हुन नसकेका कारणले विभिन्न खालका चाहिँ यिनी रोगहरूबाट ग्रसित त्यहाँका नागरिकहरूको अवस्था तत्कालीन अवस्थामा हिजो केही समय अगाडि देखिन्थ्यो। अहिले आजका दिनमा मैले यहाँलाई जानकारी गराउँछु, कुशे गाउँपालिकाका 9वटा वडामा योभन्दा यो अघिल्लो वर्षमा अथवा योभन्दा आर्थिक वर्ष 76 77 75 76को आर्थिक वर्षमा कुशे गाउँपालिकाका सबै वडामा सबै स्वास्थ्यकर्मी सहित त्यहाँका चाहिँ वृद्ध आमाहरूलाई निःशुल्क स्वास्थ्य परीक्षण र चिसो जाडो मौसम सुरु हुनुभन्दा अगाडि न्यानो फाइबर सिरक वितरण गरेर त्यहाँ हामीले सबै नागरिकलाई चाहिँ त्यसो सेवा सुविधा गरेका थियौँ। तथापि अहिले गाउँपालिकामा आज एउटा सिटामलका कारणले एउटा चाहिँ केही सामान्य चाहिँ प्राथमिक उपचार हुन नसकेका कारणले त्यहाँ मृत्यु हुने अवस्था टरेको छ। मैले यहाँलाई चाहिँ यही विषयमा जानकारी गरेँ। मेरो गाउँपालिका म योभन्दा अघिल्लो वर्षतिर अथवा योभन्दा म आफू निर्वाचन हुनुभन्दा अघिको व्यवस्थातिर म निर्वाचन भइसकेपछि एउटा सुत्केरी आमाले आफ्नो चाहिने जीवनलाई चाहिँ मृत्युको मुखमा चाहिँ जो छटपटी राखेको अवस्थामा गाउँपालिकाको तर्फबाट हामीले हेलिकप्टरबाट चाहिँ उद्धार गरेर चाहिँ कतिपय चाहिँ दुईवटा तिनवटा चाहिँ महिलाहरूको ज्यान पनि बचाएको छौँ, बचाइएको छ। त्यसरी अहिलेका दिनमा आजका दिनसम्म कुशे गाउँपालिका बाहिरबाट हेरेको जस्तो अथवा बाहिरबाट चाहिँ व्याख्या गरेको जस्तो अथवा जाजरकोट जिल्लालाई हेर्ने दृष्टिकोण जो छ त्यो दृष्टिकोणबाट जाजरकोट जिल्ला बिस्तारै धेरै माथि आइसकेको हामीले महसुस गरेका छौँ। तत्कालीन बेला झाडापाखालाको बेला जाजरकोट जिल्ला झाडापाखाला खानपानका हिसाबले, खानपान नमिलेका हिसाबले अझ चेतनाका हिसाबले लाग्ने एउटा रोग हो। त्यो रोगलाई चाहिँ नि चेतनामा परिवर्तन गर्न नसकी त्यहाँका आम नागरिकहरूले चाहिँ नि स्वास्थ्यसँगका संवेदनशील वस्तुहरू अथवा खानपिनमा चाहिँ ख्याल नगर्दाखेरि झाडापाखाला लागेको हामीले त त्यति बेला महसुस गरेका थियौँ। अहिले अभियानकै रूपमा गाउँपालिकाका सबै नागरिकहरू, सबै जातिहरू, सबै धर्म मान्ने मान्छेहरूलाई स्वास्थ्यका विषयमा, शिक्षाका विषयमा एक खालका चाहिँ यिनी यो खालको चाहिँ स्वास्थ्य र शिक्षाका विषयमा चेतनामूलक कार्यक्रमले चाहिँ एकदम रफ्तार अहिले चाहिँ आजका दिनसम्म योभन्दा अघिल्लो वर्ष मैले यहाँलाई कुरा फेरि जोडिहालेँ, योभन्दा अघिल्लो वर्षका दिनहरू भौतिक पूर्वाधारतिर हामी अगाडि जाँदै गर्दाखेरि जाजरकोट जिल्लाको मैले अघि यहाँलाई भिन्न मैले यहाँनिर अहिले भन्दै गर्दाखेरि जाजरकोट जिल्लामा 7वटा स्थानीय तह छन्। त्यो स्थानीय तहमा आफ्नै पैसाले आफैले चाहिँ के अरे भवन निर्माण गरेर त्यो भवनबाट चाहिँ नि आर्थिक वर्ष 76-77 को बजेट ल्याउने पहिलो गाउँपालिका अथवा पहिलो स्थानीय तहका रूपमा हामीले त्यसलाई लिने गर्छौँ। जाजरकोट जिल्लाका 7वटा स्थानीय तहमा कसैले पनि आफ्नो पैसाले आफ्नै लगानी गरेर त्यहाँ चाहिँ बिल्डिङहरू बनाएर त्योबाट चाहिँ नि धेरै सुविधा सम्पन्न त होइन, जाजरकोट जिल्लाका हकमा अथवा त्यो तहका रूपमा राम्रै खालको चाहिँ सभा निर्माण गरेर हामीले यो वर्षको बजेट ल्याएको थियौँ। अरूभन्दा चाहिँ भिन्न खालको यो पूर्वाधार देखिन्छ।
पूर्वाधारमा केन्द्रित हुनुभयो,
यसो यसले के बुझाउँछ भने यसले चाहिँ यो पूर्वाधारमा गाउँपालिका अगाडि छ अथवा विभिन्न गतिमा अगाडि आफ्नो पहिला एउटा कुरा के हो भने एउटा असल नागरिकका लागि, एउटा चाहिँ राम्रो मान्छेका लागि, एउटा असल नागरिकका लागि उसको बानी व्यवहारका विषयमा थाहा पाउँदाखेरि अथवा उसको चाहिँ अवस्थाका विषयमा थाहा पाउँदाखेरि एउटा नागरिकलाई पत्ता लगाउने उसको चाहिँ बेड सुत्ने कोठा हेर्नु पर्यो, कति सभ्य छ, कति चाहिँ यो मान्छेले चाहिँ आफ्नो गतिविधि सञ्चालन गरेको छ भन्ने, र उसको चाहिँ फ्यामिलीहरू हेर्दाखेरि उसको घर हेर्नु पर्यो, कसरी चाहिँ डेकोरेसन अथवा के छ। त्यसरी नै यसले के बुझ्नु पर्यो भने गाउँपालिकाको आफ्नो बिल्डिङ मार्फत, सुविधा सम्पन्न बिल्डिङ मार्फत चाहिँ सबै नागरिकलाई चाहिँ त्यहाँबाट यो वर्ष 76-77 को बजेट विनियोजन गरिएको छ। यसले पनि गाउँपालिकालाई के सन्देश दिन्छ भने यसले आफ्ना गतिविधिहरू राम्रो गरेको छ, व्यवस्थित गरेको छ भन्ने कुराको सङ्केत यो पनि हो।
व्यवस्थित गरिराखेको छ। अर्को चाहिँ जस्तो जाजरकोटबाट युवा पलायनको समस्या, रोजगारीको लागि, अध्ययनका लागि, उपचारका लागि विभिन्न कारणबाट सुविधा नभएर बसाइँ सराइका क्रममा युवा पलायनको समस्या अत्याधिक छ भन्ने हामीले बेला बखत समाचार सुनेका हौँ, पढेका हौँ, लेखेका पनि हौँ। तपाईँ युवा पुस्ताको नेतृत्व गरेर यो जिम्मेवारी पुग्नु भएको छ। फेरि केन्द्रमा प्रदेशमा फरक प्रकृतिको फरक आइडियोलोजी बोकेको सरकार छ।
अब यी युवालाई गाउँमा रोक्नको लागि, गाउँमा रोजगारी सिर्जना गर्नका लागि केन्द्रसँग समन्वय गर्नु पर्ला, प्रदेशसँग समन्वय गर्नु पर्ला, त्यहीँ भएका स्थानीय तहसँग समन्वय गर्नु पर्ला। के छ अब विशेष गरी युवा पलायन रोक्ने र गाउँमा रोजगारी सिर्जना गर्ने?
मैले अघि पनि कुरा गरेँ, यो जस्तै ठुला मेसिनहरू बन्द गर्दाखेरि मैले यसलाई पनि किन गरिएको हो भने धेरै बढी आर्थिक लगानीमा अथवा धेरै बढी लगानीमा के अरे थोरै लगानीमा बढी प्रतिफल प्राप्त हुने अवस्था चाहिँ त्यो स्क्याभेटरहरू प्रयोग गर्दाखेरि, डोजरहरू प्रयोग गर्दाखेरि, अरू चाहिँ यिनी अत्याधुनिक मेसिनहरू औजारहरू प्रयोग गर्दाखेरि त्यस्तो देखिन्छ। त्यसले पनि हामी यो गरिबताका हिसाबले अथवा चाहिँ पिछडिएका हिसाबले चाहिँ छिटो चाहिँ प्रतिफल प्राप्तका हिसाबले हामी दौड्यौँ। यसले मात्रै, यो दौडाले मात्र अथवा यिनी पूर्वाधारले मात्रै, यिनी संरचनाले मात्रै अब समाज समृद्ध हुन सक्दैन अथवा मेरो गाउँपालिकालाई चाहिँ व्यवस्थित गर्न सकिँदैन भन्ने हामीले यो वर्ष नै बुझेर अब यसो हेर्दाखेरि गाउँपालिकाको चाहिँ निर्वाचन भएको 2 वर्ष भइसक्यो, हामीले गतिविधि गरेका पनि झन् 2 वर्ष भयो र बजेट चाहिँ 3टा बजेट आइसक्यो। तथापि अरू सबै कुरामा संरचना नयाँ देखिन थाल्यो। गाउँपालिकाका बिल्डिङहरू आफ्नै बने, वडा कार्यालयका बिल्डिङहरू बनेका छन्, सबै वडामा स्वास्थ्य कार्यालय बनेका छन्, सबै वडामा करार रूपमा अथवा नेपाल सरकारबाट पठाइएका कर्मचारीहरूले आफ्नो काममा व्यस्तता छन्। तर 18 देखि 20 वर्ष माथिका अथवा 18भन्दा तलका केही मान्छेहरूको अथवा त्यो इन्डिया जाने अथवा भारततिर जाने अथवा बेरोजगारीका हिसाबले गाउँपालिका छोड्नेहरूको सङ्ख्यामा घटो अवस्था हामीले पाइनु। त्यो हिसाबले पनि आजका दिनदेखि हामीले ठुला एक्सकाभेटरहरू बन्द गरेर गाउँपालिकामा हुने सबै कामहरू अब आम नागरिकबाट गरिनुपर्छ र आम नागरिकबाट गरिँदाखेरि त्यहाँ चाहिँ तिनी मान्छेहरू इन्डिया जानबाट रोकिनुपर्छ र तिनी मान्छेले कस्तो खालको गर्नु पर्यो गर्ने हामीले परिकल्पना गरेका छौँ भने प्रत्येक टोलबाट चाहिँ 18 वर्ष उमेर पुरा भएका र 60 वर्ष ननागेका नागरिकको चाहिँ त्यसलाई सर्टिफिकेटका आधार मानेर अथवा त्यसलाई चाहिँ प्रमाणपत्रका मानेर अथवा त्यसलाई क्वालिफिकेसन मानेर हामीले चाहिँ त्यहाँ कुन अवस्थाको हुन्छ, बाटो हुन्छ, मोटर बाटो हुन्छ अथवा चाहिँ कुनै बिल्डिङहरू हुन्छ, खानेपानी हुन्छ, सबै बाटोहरूमा त्यहाँ मान्छेलाई चाहिँ काममा लगाउनु, तिनीहरू तलबका रूपमा चाहिँ मासिक 20,000का दरले अथवा त्यहाँको चाहिँ हाम्रो दर रेट अथवा त्यहाँको चाहिँ मिस्त्री, दक्ष मिस्त्रीहरूको अथवा चाहिँ आम चाहिँ के अरे चलिआएको श्रममा चाहिँ के अवस्था छ हामीले त्यसको पनि हिसाब किताब गर्छौँ।
चलिआएको श्रम।
तिनीहरूलाई चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ जाने पैसा जाने गरी हामीले त्यो व्यवस्था गऱ्यौँ भने उनीहरूलाई जागिरी दिएको पनि महसुस भएको छ। एउटा कुरा कस्तो छ भने मान्छे बाटोमा काम गरिराखेको छ आफ्नो गाउँको र एकजना मान्छे भारतबाट आउँदाखेरिको त्यहाँ कम्पेरिजन गर्दा के अरे त्यहाँ त्यसलाई तुलना गर्दाखेरि के मान्छेले मान्छ भने भारतबाट आएको मान्छेले ठुलो मान्ने र त्यहाँ आफ्नै बारीमा काम गरेको मान्छेलाई चाहिँ यो यहीँ कामदार हो जस्तो त्यस्तो खालको चेतना पनि छ। यसलाई चाहिँ चेतना अभिवृद्धिका हिसाबले पनि हामी एकदम निरन्तर रूपमा लागेका छौँ। यसलाई चेतना अभिवृद्धिमा हामीले ठुलो बजेटको भोलुममा पनि अलिकति बजेट व्यवस्था गरिएको छ। अहिले मान्छेलाई चाहिँ चेतनामा पहिला तयारी अवस्थामा राख्नु पर्यो र त्यसपछि मात्र यिनी विदेश जाने कुराहरू अथवा चाहिँ यिनी समाजमा हुने नेगेटिभ गतिविधिलाई रोक्न सकिन्छ भनेर हामी पूर्व तयारी अवस्थामा बसेका छौँ। र यो वर्षदेखि, यो कार्यकालदेखि विदेश पलायन हुने मान्छेहरू जो विदेश जाने मान्छेलाई रोक्नका लागि नै हामीले महत्त्वपूर्ण विधि बनाएका छौँ। अब रोक्न पनि सकिन्छ। र योभन्दा अघिल्लो वर्षमा मैले गाउँपालिकामा चाहिँ ठुलो सङ्ख्यामा नेपाल सरकारबाट जति प्राप्त हुनुपर्थ्यो, नेपाल सरकारले जति व्यवस्था गर्नुपर्थ्यो तत्कालीन नेपाल सरकारले अथवा अहिलेको नेपाल सरकारले जे व्यवस्था गर्नुपर्थ्यो त्यो शिक्षा क्षेत्रमा व्यवस्था गरेको देखिँदैन संरचनाको हिसाबले। मैले यहाँनिर कुरा जोडिहालेँ। म आफू गाउँपालिकामा आउनुभन्दा अगाडि साबिक जिल्ला शिक्षा कार्यालय जाजरकोटबाट जिल्लाका विभिन्न ठाउँमा चाहिँ ठुलो भोलुममा बजेट आउँथ्यो र त्यो पूर्वाधारहरूको व्यवस्था गरिन्थ्यो, अनुदान के अरे तिनी पिसिएफहरू आउँथ्यो, शिक्षकहरूलाई व्यवस्थापन, शैक्षिक व्यवस्थापन विभिन्न खालको बजेटहरू आउने गर्थ्यो। तथापि त्यो बजेटले चाहिँ तल्लो तहमा काम गर्न सकेन। मैले अहिले अघि पनि कुरा गरेँ, काम गर्न सकेन। त्यति बेला बनाएका ठुला चाहिँ पूर्वाधारहरू जिल्ला शिक्षा कार्यालयबाट निर्माण गरिएका मेरो गाउँपालिकामा त धेरै अवस्थामा देखिँदैन। कतै कतै चाहिँ भत्किएका 2 वर्षभन्दा अगाडिका संरचनाहरू पनि त्यति क्वालिटीएबल देखिँदैनन्। यसो हेर्दाखेरि पनि त्यो विद्यालय भवन हो कि या होइन भन्ने कुरा जस्तो देखिन्छ। त्यसैले हिजो पनि सरकारले त्यो खालको व्यवस्था त गरेकै हो, त्यो लगानी गरेको हो, तर लगानीलाई चाहिँ कार्यान्वयन गर्न नसकेका हिसाबले मात्र प्रतिफल प्राप्त नभएको हामीले महसुस गरेका छौँ। त्यसैले अहिले हामीले शिक्षा क्षेत्रमा मेरो गाउँपालिकामा 55वटा विद्यालय छन्, प्राविदेखि महाविसम्मको एउटा क्याम्पसको पनि हामीले यही वर्षदेखि हामीले क्याम्पस स्थापना गरेका छौँ। मालिका बहुमुखी क्याम्पस छ जो गाउँपालिकाको एउटा मात्र क्याम्पस हो। हामीले उच्च माविहरू 4वटा उच्च माविहरू छन्, उच्च माविहरू पनि सञ्चालन गरेका छौँ। यो वर्ष हामीले अनुमति दिएका छौँ, 6वटा उच्च मावि बनाएका छौँ। त्यति बेला अहिले चाहिँ नि हामीले पूर्वाधार बनाउने तयारीमा त पहिला सुरुको वर्ष पूर्वाधार बनाउने तयारी अवस्थामा बस्यौँ, पूर्वाधार निर्माण गऱ्यौँ। पूर्वाधार निर्माण गर्दैमा अब गरिसकेपछि शिक्षा क्षेत्रका जुन जुन क्षेत्रमा जहाँ जहाँ चाहिँ शिक्षा क्षेत्रका विषयमा जति जति चाहिँ के अरे यिनी पूर्वाधारहरू हुनुपर्थ्यो अथवा चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ त्यहाँ शिक्षकहरूको व्यवस्था हुनुपर्थ्यो, त्यो अवस्था नभएका हिसाबले हामीले गत वर्ष मात्रै 81 जना शिक्षकको चाहिँ शिक्षण सिकाइ अनुदान व्यवस्था गरेर गऱ्यौँ। त्यसका लागि चाहिँ त्यहाँ केही साथीहरू त्यहाँ गाउँपालिकाका चाहिँ चुनाव चाहिँ सँगै प्रतिस्पर्धा गर्दाखेरि हारेका मान्छेहरूले त्यहाँ मुद्दा दिनुभयो। पछि उच्च अदालतले पनि अस्ति चाहिँ मुद्दा फैसला भयो, गाउँपालिकाले गरेका नीति निर्णयहरू चाहिँ कार्यान्वयन गर्न सक्ने भनेर फैसला गर्यो। हामीले त्यसपछि तिनी मान्छेलाई निरन्तरता दिएका छौँ। अहिले शिक्षा क्षेत्रमा अत्यन्त उल्लेखनीय सुधारका लागि हामी एकदम चाहिँ त्यसका लागि अहिले शिक्षालाई पहिला मैले यहीँनिर फेरि अर्को महत्त्वपूर्ण कुरा के जोडेँ भने देश विभिन्न अरू राष्ट्र सिङ्गापुर जस्तै यिनी विकसित राष्ट्रहरूसँग जाँदाखेरि मुलुक सङ्घीयतामा आइसकेपछि छिटो विकास गरेका देशहरूसँग त्यहाँका मान्छेहरूको नागरिक कुरा गर्दाखेरि के पऱ्यो भने हामीले के कल्पना गरेका छौँ भने पहिला सुरुमा चाहिँ पूर्वाधार भन्दा पनि एउटा असल नागरिक निर्माण गर्नु पर्यो। असल नागरिक निर्माण गर्दाखेरि मात्र समाज समृद्ध हुन्छ भन्ने खालको चाहिँ हामीले बुझाइ गरेका छौँ। तर ती नागरिक निर्माण गर्दाखेरि 18देखि 20 वर्ष अथवा 30 वर्षको अथवा 50 वर्षको एउटा नागरिकलाई समृद्ध समाज बनाउने अभियान सिकाउने क्षेत्रमा जाँदाखेरि त्यसको दिमागमा धेरै कुरा भरिएको हुन्छ। त्यो दिमागलाई चाहिँ केही कुराले मेटाएर लेख्दाखेरि त्यसको जिगज्याग अवस्थामा धेरै अप्ठ्यारो अवस्था पर्ने भएको हुनाले हामीले अहिले बाल शिक्षाबाट जो सानो बालबालिकाहरू हुनुहुन्छ कक्षा 1 देखि 3 सम्म पढ्ने अथवा साना बालबालिकाबाट शिक्षा क्षेत्रमा चाहिँ गुणात्मक सुधारका लागि उनीहरूले एउटा प्रि अवस्थामा एउटा चाहिँ म आम नागरिक जस्तो ऊ मान्छेले एसएलसी परीक्षा दियो अथवा 10 कक्षामा पढ्यो अथवा चाहिँ अलि माथि टिनेजतिर गइसक्यो भने त्यसले चाहिँ म एउटा आम नागरिक हुँ के अरे नेपालको, यो मैले आफूले निभाउनु पर्ने भूमिकाप्रति म उत्तरदायी हुनुपर्छ भन्ने खालको सोचाइ राख्यो भने त्यसले मात्र चाहिँ समृद्ध गाउँ के अरे बनाउन सकिन्छ भन्ने हामीले बुझाइ राखेर
भनेपछि समाजप्रति, राज्यप्रति, परिवारप्रतिको उत्तरदायित्वको भावना बालबालिकाबाट विकास गर्ने भन्ने कुरा रह्यो। अब यहाँनिर मैले लगभग हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। केही समय अगाडि तपाईँको कर्णाली प्रदेशका अर्थमन्त्री प्रकाश ज्वालासँग मैले यही कार्यक्रममा संवाद गरेका थिएँ। उहाँको अघिल्लो आर्थिक वर्षको अनुभव हेर्दाखेरि बजेट यति धेरै विनियोजन गरियो, सडकको लागि विनियोजन गरियो, पुलका लागि विनियोजन गरियो, पूर्वाधारका लागि विनियोजन गरियो, तर सडकको लागि विनियोजन गरेको एक रुपियाँ पनि खर्च गर्न सकिएन, पुलको लागि बजेट विनियोजन गरियो एक रुपियाँ पनि खर्च गर्न सकिएन। हामीले कर्णालीलाई पैसा पुगेन भन्यौँ तर कर्णालीले हामीले काम गर्न सकेनौँ भनेर उहाँको एउटा त्यो दिगदारी मैले सुनेको थिएँ। तपाईँले यी पूर्वाधारहरू निर्माण गर्दै गर्दाखेरि प्रदेशसँग समन्वय गर्न पर्ने खालका कामहरूको अवस्था चाहिँ कस्तो रह्यो?
हामीले जस्तै जति धेरै पूर्वाधारहरू भने मैले यो मन्त्रीज्यूले कसरी के अरे कुरा राख्नुभयो, उहाँले चाहिँ आफ्नो तरिकाले आफ्नो सरकार सञ्चालनमा आफ्नो कर्णाली प्रदेशको सरकारले गरेका गतिविधिका विषयमा आफू सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न त्यो समीक्षाको विषय रह्यो, त्यो आम नागरिकले समीक्षा गर्ने बेला आउँछ। र कर्णाली प्रदेशले योभन्दा अघिल्लो आर्थिक वर्षमा बजेट खर्च गर्न नसकेकै हो, नसकेको चाहिँ आम समाचारबाट बाहिर आएको छ। र तथापि मेरो गाउँपालिकामा मैले आफूले सञ्चालन गरेको, म आफू निर्वाचित भएको कुनै दलबाट आएको, म एउटा गाउँपालिकाको अध्यक्षको म निर्वाचित भइसकेपछि विभिन्न माथिल्लो दुई तिनवटा सरकारहरू मेरो दलसँग चाहिँ सम्बद्ध छैनन्। तथापि पनि मैले आफूले कर्णाली प्रदेशसँग चाहिँ केही कोअर्डिनेट गरेर केही खालको योजनाको गत वर्षको पैसा त हाम्रो गाउँपालिकामा प्राप्त भएको छ प्रदेश समन्वय गर्दाखेरि, तर त्यो पैसा चाहिँ गत वर्ष यो आर्थिक वर्षमा सम्पन्न गर्न सकिएन, बजेट चाहिँ एकदम ढिलो थ्रो भयो। र तथापि चाहिँ यो के भएको छ भने गाउँ यो नीति नै बनाएको छैन, कसरी बजेट खर्च गर्ने नीति बनाएको छैन, सरकार अल्मलिएको छ। एउटा कुरा कस्तो परेको छ भने हिजोका चाहिँ तल्लो तहको सरकार जस्तो रूपमा भए पनि एउटा संरचना थियो र माथि सङ्घीय सरकार अथवा नेपाल सरकार थियो। यो सरकार हुँदाखेरि तल्लो तहका सरकार र सङ्घीय सरकारलाई खास बजेट चलायमान गर्न अथवा आफ्ना गतिविधि सञ्चालन गर्न अथवा चाहिँ त्यो दायित्वप्रति चाहिँ त्यो दायित्व पुरा गर्नका लागि त्यति कठिन अवस्था देखिँदैन। यो प्रदेशतिरका सरकारहरू नयाँ परिकल्पनाका साथ चाहिँ स्थापना गरिएका सरकारहरूलाई कार्य सञ्चालन गर्न अप्ठ्यारो पनि छ। यसले चाहिँ सबैतिरका सातैवटा प्रदेशले चाहिँ आफ्नो काम कारबाहीहरू अगाडि बढाउन सकेको अवस्था त्यति सन्तोषजनक देखिँदैन।
समन्वयको अभावले हो कि कानुनको अभावले हो कि अनुभवको अभावले हो यो, कि अब तिनटै कुराले?
अनुभव, कानुन, यो तिनटै कुरा जोडिएर यति समन्वयको अभाव पनि छ, कानुनको अभाव पनि छ र विभिन्न खालका चाहिँ अभावका हिसाबले पनि त्यहाँ चाहिँ हुन सकेका छैन। यो गत वर्ष चाहिँ बाटो धेरै पैसा हामीले विनियोजन गऱ्यौँ तर खर्च गर्न सकिनँ भन्ने एउटा कुरा के छ भने मैले म आफ्नो अनुभव भन्छु, गाउँपालिकाभित्रका मैले गरेका सबै पूर्वाधारहरूमा सबै बाटोहरू 12वटा बाटोको ट्र्याक ओपन के अरे बाटो निर्माण गरिएको छ। त्यसमा चाहिँ मैले अघि पनि यहाँलाई भने 142 किलोमिटर बाटो हामीले निर्माण गरेका छौँ। त्यो आग्रह पूर्वाग्रह बिना त्यो कुनै पनि त्यहाँ के अरे त्यहाँ कुनै पनि चाहिँ केही कुनै पनि परिस्थितिको त्यो दृष्टिकोणमा चाहिँ नराखेर अगाडि बढ्दाखेरि विकास निर्माण हुन्छ। त्यहाँ मैले चाहिँ एउटा वडा
म कुनै दल विशेषको प्रतिनिधि भन्ने त्यो मनोभावनाबाट मनोदशाबाट बाहिर निस्किनु पर्यो।
त्यो निस्केन भने विकास हुँदैन, विकास गर्न सकिँदैन। मैले कहीँ बजेट विनियोजन गरेँ, बजेट विनियोजन गर्दाखेरि त्यो वडा कुन पार्टीले जितेको छ अथवा त्यहाँ बस्तीहरू छन् कसका भोटरहरू छन् त्यतातिर लाग्ने अवस्था त्यो खालको सोच्ने हो भने विकासमा चाहिँ अलिकति अप्ठ्यारो अवस्था आउन सक्छ र आएको पनि हुनसक्छ। र जो रूपले चाहिँ म आम नागरिक हुँ, कुशे गाउँपालिकाका मलाई चाहिँ सहयोग गर्ने अथवा सहयोग नगर्ने सबै नागरिकहरू मेरो समान नागरिक हुन्, यिनी सबैको म साझा अभिभावक हुँ भन्ने हिसाबले अगाडि जाँदाखेरि विकासको गतिविधिमा र त्यसपछि कुनै पनि चाहिँ स्वार्थ लुकेको हुनु हुँदैन त्यहाँभित्र। विकासका चरणहरूमा अथवा आफ्नो गर्ने गतिविधिहरूमा सार्वजनिक कामका विषयमा कहीँबाट मलाई चाहिँ केही कमिसनको कुरा आउँछ कि अथवा यस्तो स्वार्थ लुकेर आउँदाखेरि अर्को मान्छेले पनि वाच गरेर आउँछ, त्यो डिस्टर्बका हिसाबले अगाडि जाँदाखेरि विकास हुने अवस्था देखिँदैन मैले आफ्नो गरेको अहिलेसम्मको अनुभवमा। त्यसकारण चाहिँ नि यसलाई चाहिँ स्वार्थ पनि लुक्नु भएन र अर्को कुरा चाहिँ दल विशेष अथवा चाहिँ आफ्नो भोटरप्रति लक्षित गरेर कार्यक्रम पनि बनाउनु हुँदैन। यिनी बनाइएन भने कार्यक्रम चाहिँ हुन्छ र परिवर्तन सम्भव छ।
परिवर्तन सम्भव छ।
मेरो गाउँपालिकामा अहिले पनि 97.3% खर्च भएको छ यो वर्षको बजेटमा। गत वर्ष 95.4% खर्च भएको थियो, अहिले 2% अगाडि नागेको छ। अहिले पनि गाउँपालिकाभित्र चाहिँ बजेट विनियोजन जो हिसाबले गरिएको थियो, जो अनुमानित बजेट पठाएको थियो सङ्घ सरकारबाट, त्यो पर्याप्त बजेट प्राप्त नहुँदाखेरि पनि हामीले त्यति बजेट खर्च गर्यौँ। त्यो एउटै मात्र आधार के हो भने निस्वार्थ रूपमा र कुनै पनि दल विशेष अथवा भोटरका रूपमा चाहिँ यसलाई नलिएर चाहिँ सबै मान्छेलाई चाहिँ आवश्यकता आधारमा बजेट विनियोजन गर्दाखेरि सबैको सहयोग पनि हुन्छ र सबैले अपेक्षा पनि गर्छन्, सबै मान्छेले चाहिँ त्यो आफ्नो बजेट चाहिँ लक्ष्यअनुसार खर्च पनि हुन्छ। र एउटै मात्र हामीलाई समस्या के छ भने कर्मचारी अभाव र तीन तहका सरकारको परिकल्पना संविधानले गर्यो, तर सबै तहमा चाहिँ सबै ठाउँमा राष्ट्रिय योजना आयोगहरू गठन भएका छन्। स्थानीय तह पनि सानो एउटा योजना आयोग जस्तो गठन हुँदाखेरि अझ चाहिँ हामीलाई सजिलो हुन्थ्यो जस्तो लागेको छ। मैले आफू म एउटा कार्यपालिकाको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष म आफै हुन्छु, आफै बजेट निर्माण गर्नुपर्छ, आफै चाहिँ त्यहाँका चाहिँ नीति तथा कार्यक्रम बनाउनुपर्छ, आफै हाम्रो उपाध्यक्षको त्यो एउटा व्यवस्था त छ, तर हामी गाउँपालिकाभित्रका केही नागरिकहरूको चाहिँ त्यो खालको पहुँचभित्र पर्दैन कि अथवा यसलाई दीर्घकालीन योजना बनाउन सकिँदैन कि, यिनी यिनी कुराले पनि खास चाहिँ अलिकति अप्ठ्यारो परेको अवस्था देखिन्छ। बजेट खर्च नहुनको कारणहरू मेरै गाउँ जिल्लाका चाहिँ धेरै स्थान पनि बजेट खर्च हुँदैन। किन खर्च हुँदैन? योजनै छैन, कसरी खर्च हुन्छ बजेट, प्लानै छैन, कसरी गर्ने? त्यस कारण के हो भने अरू मैले आफूले खर्च गरेको भन्दा पनि आम यो देशभरिका सबै 753वटा स्थानीय तहलाई यसलाई व्याख्या गर्दाखेरि त्यहाँ पनि एक तल्लो तहको एउटा प्लानिङ कमिसन चाहिँ हुनुपर्छ अथवा त्यहाँ योजना आयोग जस्तो व्यवस्था एउटा समिति अथवा त्यसले भयो भने अझ सजिलो, उसको कामै योजना तर्जुमातिर मात्र लाग्यो भने सहज हुन्छ भन्ने मलाई बुझाइ छ
योजना तर्जुमा गर्ने एउटा निकाय भइदियो भने काम गर्न सहज हुन्छ। हुन्छ, समग्रतामा अनुभव सकारात्मक छ, उत्साहजनक छ तपाईँको।
एकदम।
हुन्छ, समय र संवादको लागि धन्यवाद, शुभेच्छा, शुभकामना।
हस्, धन्यवाद।
हरिचन्द्र बस्नेत, जाजरकोटको कुशे गाउँपालिकाका अध्यक्ष। साबिकका 30वटा गाउँपालिकालाई स्थानीय तह समन्वय गरेर अहिले 7वटा स्थानीय तह निर्धारण गरिएको छ, जसमा कुशे गाउँपालिका जाजरकोटको विकट गाउँपालिका, मोटर बाटोको पहुँच नभएको गाउँपालिका, जहाँ अहिले पछिल्लो 2 वर्षको अवधिमा 142 किलोमिटर बाटो निर्माण गरियो। गाउँपालिकाको आफ्नै भवन बनेको छ। गाउँ गाउँमा स्वास्थ्य र शिक्षाका लागि सम्बद्ध अधिकारीहरू खटिएका छन्। नागरिकले अब जीवनजल नपाएर, सिटामोल नपाएर मर्नुपर्ने अवस्था अन्त्य भएको छ। सफा पिउने पानीका सन्दर्भमा नागरिकमा चेतनाको स्तर उकासिएको छ, धेरै गरिएको छ र अपारदर्शी ढङ्गबाट खर्च भएको छैन। कर्मचारीले पनि खासै अटेरी गरेका छैनन्। अनुभव सकारात्मक छ भन्ने उहाँको अनुभव रह्यो। हामीले समग्रतामा राष्ट्रिय राजनीतिको बहसलाई किनारामा राखेर आज विकट कर्णाली प्रदेशको जाजरकोट जिल्लाको कुशे गाउँपालिकाको अनुभव आदान प्रदानको प्रयास गऱ्यौँ। समय अनि संवादका लागि गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन्द्र भण्डारीका साथमा कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।